अनुभवहीन नेतृत्वले देश बर्बादीतर्फ धकेलिएको ओलीको आरोप, संविधानलाई सही बाटोमा फर्काउनु पर्ने दाबी। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको कार्यशैली र नेतृत्वको अनुभवहीनताका कारण मुलुक सङ्कटतर्फ उन्मुख भएको आरोप लगाएका छन्। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालको केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै ओलीले नयाँ भनिएका राजनीतिक शक्तिहरूसँग शासन सञ्चालनका लागि आवश्यक ज्ञान, सिप र अनुभवको अभाव रहेको टिप्पणी गरे। प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै ओलीले सरकार सञ्चालनलाई अनुभव र दक्षता आवश्यक पर्ने कामका रूपमा व्याख्या गरे। उनले शासन सञ्चालनको प्रक्रिया नबुझेका व्यक्तिलाई जिम्मेवारी दिँदा अपेक्षित परिणाम आउन नसक्ने दाबी गरे। ओलीले अनुभवहीन नेतृत्वको अवस्था खाना पकाउन नजान्ने बच्चालाई भान्साको जिम्मेवारी दिनु, नाच्न नजान्नेलाई नाच्न लगाउनु वा मादल बजाउन नजान्नेलाई मादल दिनुसँग तुलना गरे। उनका अनुसार देश सञ्चालनका लागि पनि आवश्यक ज्ञान, सिप, अनुभव र जिम्मेवारी बोध हुनुपर्छ। अनुभव र दक्षताको अभावमा निर्णय प्रक्रिया र शासन व्यवस्थामै नकारात्मक असर पर्न सक्ने उनको तर्क छ। ओलीले मुलुकको संवैधानिक व्यवस्थामाथि समेत प्रश्न उठाएका छन्। वर्तमान अवस्थामा संविधान उल्लङ्घन भइरहेको दाबी गर्दै उनले संविधानलाई पुनः सही बाटोमा फर्काउनु पर्ने बताएका छन्। विशेष गरी प्रतिनिधि सभा विघटनको विषय उठाउँदै ओलीले संसदको कार्यकाल बाँकी हुँदाहुँदै विघटन गर्नुको औचित्यमाथि प्रश्न गरे। उनले प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको प्रक्रिया अगाडि बढाइएको विषयमा जनताले जवाब खोज्नुपर्ने धारणा राखे। ओलीले देशको हित, संविधानको रक्षा र विकासका लागि सक्षम तथा अनुभवी नेतृत्व आवश्यक रहेको बताएका छन्। उनले पार्टीको कार्यकर्तालाई संविधानको रक्षा र मुलुकको विकासका विषयमा सचेत भएर अगाडि बढ्न आग्रह समेत गरेका छन्।